याकूब 1 अध्यायको 1 र 1, 2, 3, 4 लाई हामी पढौँ के। परमेश्वर र प्रभु येशू ख्रीष्टका दास याकूबबाट चारैतिर तितर बितर भएका 12 कुललाई सलाम। यो चाहिँ विश्वासीहरूलाई लेखिएको, विशेष गरेर यहुदी विश्वासीहरू जो विश्वभरि छरिएका छन्। 2 पद, मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ। तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ। सिद्ध र पूर्ण हौ, यो चाहिँ महत्त्वपूर्ण शब्द हो कि। अब जब हामी याकूबको पत्रलाई हामी हेर्छौँ भने याकूबको पत्र चाहिँ येशू ख्रीष्टका आदि भाइले लेखेको अथवा येशू ख्रीष्टका भाइले लेखेको हामी भन्न सक्छौँ। अनि जब हामी मत्ती 13को 55मा हेर्छौँ भने अनि सँगै फेरि मर्कुस 6को 3मा हेर्छौँ भने त्यहाँ छेउ येशू ख्रीष्टका परिवारका, विशेष गरेर येशू ख्रीष्टका भाइहरूको पनि नाम दिएको हामी पाउन सक्छौँ। जस्तो कि चाहिँ मत्ती 13को 55मा हामी देख्न सक्छौँ, के यिनी सिकर्मीका छोरा होइन र? के यिनकी आमाको नाम मरियम होइन र? र यिनका भाइहरू याकूब, योसेस, सिमोन र यहुदा होइनन् र? हामीलाई थाहा छ येशू ख्रीष्ट कन्या मरियमको कोखमा जब येशू ख्रीष्टलाई मरियमले जन्म दिइन्, उनी कन्या नै थिइन् र एउटा कन्याको कोखमा चाहिँ येशू ख्रीष्ट आउनुभएको थियो। यो विषयमा हामीलाई थाहा छ। पवित्र गर्भधारण भएर पापरहित, खोटरहित एउटा परमेश्वर मानिस चाहिँ परमेश्वरले चाहिँ मानव रूप धारण गर्नुभएको थियो अनि कन्या मरियमको कोखमा उहाँ आउनुभएको थियो। अनि हामीलाई थाहा छ मरियमको चाहिँ योसेफसँग उनको मगनी भएको थियो। त्यसपछि योसेफ र मरियम चाहिँ सँगै रहनुभन्दा पहिला नै पवित्र आत्माको सामर्थ्यमा परमेश्वरको पुत्र मानव रूप धारण गर्नुको निम्ति कन्या मरियमको कोखमा पवित्र आत्माको सामर्थ्यमा आउनुभएको हामी देख्न सक्छौँ। त्यसपछि येशू ख्रीष्ट जन्मनुहुन्छ अनि त्यसपछि येशू ख्रीष्ट हुर्किनुहुन्छ। तत्पश्चात चाहिँ अरू पनि सन्तानहरू हुन्छन् योसेफ र मरियमबाट। अनि ती सन्तानहरूको नाम चाहिँ, भाइहरूको नाम चाहिँ कहिलेकाहीँ हामी आदि भाइ भनेर प्रयोग गर्छौँ, भाइ भनेर प्रयोग गर्छौँ, तर जे होस्, अनि येशू ख्रीष्टको चाहिँ शारीरिक पिता हुनुहुन्न, उहाँ चाहिँ कन्या मरियमको कोखमा आउनुभयो। तर येशू ख्रीष्ट जन्मिनु भएपछि मरियम र योसेफबाट अरू पनि सन्तानहरू जन्मिए अनि उनीहरूको नाम चाहिँ हामी यहाँ छेउ देख्न सक्छौँ। अनि त्यो मध्ये चाहिँ एउटा याकूब भएको हामी पाउन सक्छौँ। यो चाहिँ आफैमा एउटा अद्भुत कुरा हो। अनि त्यसपछि जब हामी यूहन्ना 7:5 हेर्छौँ भने यहाँ चाहिँ अर्को एउटा अद्भुत घटना पाउँछौँ। यूहन्ना 7:5 विशेष गरेर 4 पददेखि हामी पढ्न सक्छौँ। यूहन्ना 7:4 किनभने खुल्लम खुल्ला जानिने इच्छा राखेर पनि गुप्तमा काम गर्ने कुनै मानिस छैन। यदि तपाईँ यी कुराहरू गर्नुहुन्छ भने आफैलाई संसार कहाँ प्रकट गर्नुहोस्। यो चाहिँ येशू ख्रीष्टका भाइहरूले, विशेष गरेर परिवारले येशू ख्रीष्टलाई भनेको शब्द हो। अनि 5 पदमा, किनकि उहाँकै भाइहरूले पनि उहाँमा विश्वास गर्दैनथे। याद गर्नुहोस् त, अनि एउटा यस्तो समय थियो जतिखेर याकूबले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्दैनथे। सायद उनीहरू एउटै परिवारमा हुर्केको कारणले हुनसक्छ, त्यहाँ चाहिँ अति परिचित भएको कमसल ठान अथवा जे पनि हुनसक्छ, होइन, त्यो विवरणमा हामी जाँदैनौँ। तर जे होस्, सुरुमा चाहिँ येशू ख्रीष्टका परिवारले अरू भाइहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास नगरेको हामी देख्न सक्छौँ। अझ यूहन्नाको पुस्तकलाई गहिरोसम्म हामी हेर्छौँ भने येशू ख्रीष्टका भाइहरू, विशेष गरेर परिवारले चाहिँ येशू ख्रीष्टलाई चाहिँ पागल भन्दथे, बौला भनेर भन्दथे। यो चाहिँ आफैमा एउटा अद्भुत कुरा छ। उहाँकै दाजुभाइले चाहिँ उहाँलाई विश्वास नगरेको, एउटै परिवारका सदस्यहरूले विश्वास नगरेको हामी देख्न सक्छौँ। तर जब हामी पहिलो कोरिन्थी 15:7 जान्छौँ भने यो पनि अर्को एउटा सुन्दर पद हो। पहिलो कोरिन्थी 15:7 पद यस्तो लेखेको छ, त्यसपछि उहाँ याकूब कहाँ देखा पर्नुभयो, त्यसपछि सबै प्रेरितहरू कहाँ। भनेपछि जब हामी पहिलो कोरिन्थी 15 अध्यायलाई हेर्छौँ भने यो चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भएको कुरालाई बताउँदछ र येशू ख्रीष्ट बौरी उठेपछि कस कस कहाँ देखा पर्नुभयो त्यो कुरा चाहिँ यहाँ चाहिँ बताउँदछ। अनि त्यो मध्ये एउटा यहाँ चाहिँ पावलले सुन्दर तरिकाले व्याख्या गर्दछन् कि येशू ख्रीष्ट आफ्नो भाइ अथवा आदि भाइ, कारण किन याकूबको चाहिँ बाबु चाहिँ योसेफ हुन्, आमा चाहिँ मरियम, तर येशू ख्रीष्ट चाहिँ कन्याबाट आउनुभयो। अनि हामीलाई थाहा छ येशू ख्रीष्ट बौरी उठ्नु भएपछि उहाँ क्रुसमा मर्नुभयो। अनि त्यो बेलासम्म याकूबले येशूलाई चाहिँ मसीह हुन् भनेर विश्वास गर्दैनथे। अनि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, उहाँ मारिनु भयो, उहाँ मर्नुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो। अनि याकुबले त्यो बेलासम्म विश्वास गरेका थिएन। त्यसपछि येशू ख्रीष्ट चिहानमा गाडिनुहुन्छ अनि तेस्रो दिनमा बौरी उठ्नुहुन्छ। अनि त्यसपछि पनि याकुबले विश्वास गरेका छैनन्। तर एक दिन येशू ख्रीष्ट, पुनरुत्थित येशू ख्रीष्ट, मृत्युबाट बौरी उठ्नु भएको येशू ख्रीष्ट याकुबलाई थाहा छ। अनि अर्को भाइ हामी यहुदालाई पनि देख्न सक्छौँ, उनले अर्को पत्र लेखेका छन्। अनि भनौँ न, सुरुमा त उनले येशू ख्रीष्टलाई विश्वास गर्दैनथे। यो चाहिँ आफैमा एउटा अद्भुत कुरा छ। तर जब येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुहुन्छ, याकुबलाई थाहा थियो कि येशू ख्रीष्ट मारिनु भएको कुरा, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा, अनि उहाँ मारिनु, उहाँको मृत्यु चाहिँ वास्तविक थियो। उहाँ तपाईँ हाम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो र उहाँ मर्नुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो, यो कुरा याकुबलाई थाहा थियो। अनि जब येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुहुन्छ, त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुहुन्छ। अनि जब पुनरुत्थित येशू ख्रीष्टलाई, मृत्युबाट बौरी उठेको येशू ख्रीष्टलाई जब याकुबले देख्छन्, त्यसपछि उनले येशू ख्रीष्टलाई परमेश्वर भनी, येशू ख्रीष्टलाई मसीह भनी, येशू ख्रीष्टलाई मुक्तिदाता भनी उनले स्वीकार गर्दछ। तर पुनरुत्थान नदेखुन्जेलसम्म येशू ख्रीष्टका आफ्नै भाइहरूले पनि अनि येशू ख्रीष्टलाई विश्वास गर्दैन। यो अद्भुत साक्षी हो। अनि येशू ख्रीष्टको पुनरुत्थान चाहिँ वास्तविक थियो भने येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो। कारण किन? सुरुमा यी विश्वास नगर्ने यो भाइले जब येशू ख्रीष्टलाई देख्छन्, अनि त्यसपछि ओ, यो मेरो एउटा दाजु मात्र होइन, यो मेरो एउटा परिवारको सदस्य मात्र होइन, यो व्यक्ति चाहिँ मृत्युबाट बौरी उठेको छ। त्यसको मतलब हामीलाई थाहा छ मसीह एक दिन आउनुहुन्छ। हामीले पुरानो करारमा पढेका थियौँ, यशैयाले बताएका थिए, दाउदले बताएका थिए मसीह चाहिँ आउनुहुन्छ भनेर, तर हाम्रै परिवारमा आउनुभयो। यो चाहिँ सुन्दर कुरा। अनि हामी उहाँसँगै खेल्यौँ। अनि एउटा यस्तो समय थियो हामी उहाँलाई विश्वास गर्दैनथ्यौँ। अनि यस्तो एउटा समय थियो हामी उहाँलाई पागल भन्थ्यौँ। तर जब पुनरुत्थित येशू ख्रीष्ट मृत्युबाट बौरी उठेपछि जब याकुब कहाँ येशू ख्रीष्ट देखा पर्नुहुन्छ, अनि त्यसपछि याकुबको सारा अन्धविश्वास चाहिँ हट्छ। अनि उनले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छ। येशू ख्रीष्टलाई मसीह भनेर उनले स्वीकार गर्छ। येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गर्छ। अनि उनले भन्छन्। अनि उनीहरूले यो पत्र लेखेको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, जब हामी गलाती 2:9 देख्छौँ भने यो पनि अर्को राम्रो पद हो। गलाती 2:9 पद। र जब याकुब, अब हामीलाई थाहा छ यो याकुब चाहिँ येशू ख्रीष्टको अर्को चेला पनि याकुब छन्। ती याकुब चाहिँ प्रेरित 12 अध्यायमै मारिसकेका छन्। त्यही भएर यो याकुब चाहिँ अवश्य पनि येशू ख्रीष्टका भाइ हुन्, होइन? र जब याकुब, केफास र यूहन्नाले जो खाँबाहरू मानिन्थे, भनेपछि याकुब सोच्नुहोस् त, सुरुमा आफ्नै परिवारमा सँगै खेलेको येशू ख्रीष्टलाई उनले विश्वास गर्दैनथे, उनलाई त्यो पत्यार लागेन, पत्याएनन् उनले। त्यसपछि पागल भने विश्वास गरेनन्। अनि जब येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो, जब येशू ख्रीष्टले आफैलाई मृत्युबाट बौरी उठेपछि याकुब कहाँ प्रकट गर्नुभयो, याकुबले विश्वास गर्छन्। अनि त्यति मात्र होइन, उनी येशू ख्रीष्टका सेवक बन्छ। होइन, अघि हामीले पढ्यौँ नि याकुब 1:1 यदि हामीले पढ्ने हो भने उनले आफैलाई येशू ख्रीष्टका दास भनेर भन्दछ। याकुब 1:1 परमेश्वर र प्रभु येशू ख्रीष्टको दास याकुबबाट। म त भाइ हो नि भन्दाखेरि म त येशू ख्रीष्टको भाइ हो नि त। हो, येशू ख्रीष्ट कन्या मरियमको कोखमा जन्मिनुभयो, तर तत्पश्चात पनि मरियम र योसेफको सन्तान हामी त एउटै परिवारका हो नि त। म चाहिँ येशू ख्रीष्टको भाइ हो नि त, यो त विशेष हुन्छ नि त। आधी भाइ, पुरा भाइ नभए पनि आधी भाइ, हामी एउटै परिवारको सदस्य हौँ। अनि त्यसो भन्दा त सबले मान्छन् नि, त्यसो भन्दा त सबले आदर गर्छन् नि, होइन? तर उनले मुक्तिदातालाई पाएका छन्। उनले एउटा आफ्नो दाजु मात्र होइन, अनि उनी चाहिँ उनले मुक्तिदाता हो, पुनरुत्थित येशू ख्रीष्टलाई देखेका छन्। अनि उनले भन्छन् म उहाँको सेवक हुँ, म उहाँको दास हुँ। यो चाहिँ उनको जीवनमा अत्यन्तै वास्तविक छ। अनि अघि हामीले गलाती 2:9 अनि प्रेरित 15:13 हामी हेर्छौँ भने उनी यरूशलेम मण्डलीको चाहिँ पास्टर भएको हामी देख्छौँ। उनले विश्वास गरे। अनि त्यति मात्र होइन, सुरुवाती मण्डलीमा एउटा खाँबाको रूपमा, मुख्य अगुवाको रूपमा कार्य गरेको हामी देख्न सक्छौँ। अनि सँगै इतिहास अत्यन्तै स्पष्ट छ कि उनले चाहिँ यरूशलेम मण्डलीको नेतृत्व गरेको हामी देख्न सक्छौँ, त्यो मण्डलीको पास्टर रहेको हामी देख्न सक्छौँ। अनि उनैले चाहिँ त्यही याकुबले चाहिँ यो पत्र यहाँ चाहिँ लेखेको हामी देख्न सक्छौँ। यो चाहिँ आफैमा एउटा सुन्दर साक्षी हो कि येशू ख्रीष्टको मृत्यु, गडाइ, पुनरुत्थान चाहिँ वास्तविक थियो। येशू ख्रीष्ट चाहिँ मसीह हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ। यो चाहिँ एउटा वास्तविक हो, यो चाहिँ एउटा मजबुत प्रमाण हो। वा, हाम्रो येशू ख्रीष्ट चाहिँ पुनरुत्थित हुनुभएको छ नि। यही याकुब चाहिँ एउटा यरूशलेम मण्डलीको मुख्य अगुवा भएको हामी देख्न सक्छौँ।
अनि उनीहरूले यो पत्र लेखेको हामी देख्न सक्छौँ। यदि हामी बाइबललाई, नयाँ करारलाई अध्ययन गर्छौँ भने नयाँ करारको सबभन्दा पहिला लेखिएको पुस्तक चाहिँ याकुबको पत्र हो। यहाँ छ मत्ती सुरुमा छ, मर्कुस सुरुमा छ, ती सुसमाचारहरू ती पछि लेखिएका हुन्। तर पछि भन्नुको मतलब याकुबको पत्र पछि लेखिएको हामी देख्न सक्छौँ। तर नयाँ करारको चाहिँ सबभन्दा पहिलो पत्र चाहिँ, लेखिएको पहिलो पत्र चाहिँ याकुबको पत्र हो। अनि त्यसपछि उनले यरूशलेममा सेवकाई गर्छन्। अनि हामीलाई थाहा छ यरूशलेममा ठुलो सतावट हुन्छ, मण्डली त्यहाँ छु तितरबितर हुँदै जान्छ, छरपष्ट हुँदै जान्छ, विश्वभरि मण्डली चाहिँ त्यसरी छरिन्छ। अनि केही समयपछि अनि उनलाई चाहिँ शासकहरूले पक्रिन्छन्। अनि त्यसपछि उनलाई ढुङ्गाले हानेर होइन विभत्स तरिकाले उनलाई मारेको हामी देख्न सक्छौँ। अनि अन्तिमसम्म पनि, अनि उनी मारिँदाखेरिको अन्तिम अवस्थासम्म पनि उनी आफ्नो घुँडामा थिए र उनले भन्दै थिए, वाउ प्रभु येशू ख्रीष्ट, म चाहिँ प्रभु येशू ख्रीष्टको सेवक हुँ। अनि उनले लेखेको यो बहुमूल्य पत्र हामीसँग छ। अनि उनले लेख्छन्, विशेष गरेर याकुबको पत्रको मुख्य पद भनेको याकुब 1:4 हो। यहाँ चाहिँ दुईवटा शब्द अघि हामीले देख्यौँ, सिद्ध र पूर्ण। भन्नुको मतलब याकुबको पत्रको मुख्य विषयवस्तु भनेकै विश्वासीहरूको आत्मिक परिपक्वता। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, विश्वासीहरूको आत्मिक परिपक्वता हो। हामीले मुक्ति पाएका छौँ, यसमा हामीले शङ्का गर्नु जरुरी छैन। जुन दिन हामीले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्यौँ, त्यही दिन हामीले नयाँ जन्म पायौँ, त्यही दिन हामीले मुक्ति पायौँ, त्यही दिन हामीले अनन्त जीवन पायौँ। अनुग्रहद्वारा हामीले मुक्ति पाएका छौँ। हामीले येशू ख्रीष्टलाई स्वीकार गर्यौँ र येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभयो, हाम्रो पाप क्षमा दिनुभयो। अब सँगै उहाँ हामी हुर्केको चाहनुहुन्छ, उहाँ हामी चाहिँ विश्वासमा परिपक्व भएको चाहनुहुन्छ। अनि याकुबले यो पत्र लेख्दछन् विश्वासीहरूलाई परिपक्व हुनको निम्ति उत्साह दिनको लागि। अनि परिपक्वताको विषयमा हामी राम्रो पाठ चाहिँ याकुबको पत्रमा देख्न सक्छौँ। हो, हामीले मुक्ति पाएका छौँ, उनले भन्छ, हो तिमीहरूले येशू ख्रीष्टलाई पाएका छौ, तिमीहरूले मुक्तिलाई पाएका छौ, तिमीहरूले सत्यलाई पाएका छौ, परमेश्वरलाई पाएका छौ, येशू ख्रीष्टलाई पाएका छौ। अनि याकुबले यो पत्र लेख्छन् ताकि अब विश्वासीहरूले उनीहरू परिपक्वतामा हुर्किउन्, उनीहरू परिपक्व विश्वासी हुँदै जाउन्, उनीहरू समझ भएको, बुद्धि भएको विश्वासीमा चाहिँ उनीहरू परिणत हुन्, उनीहरू चाहिँ आफ्नो विश्वासमा हुर्किउन्। अनि त्यसपछि हुर्केको विश्वासी अथवा परिपक्व विश्वासी कस्तो हुन्छ भनेर उनले 6वटा छापहरू दिँदछन्, त्यसलाई हामी बताउँदैनौँ। तर जे होस्, एउटा परिपक्व विश्वासीको 6वटा छापहरू हामी याकुबले प्रकट गरेको हामी देख्न सक्छौँ। अनि त्यो मध्ये पहिलो चाहिँ एउटा परिपक्व विश्वासी चाहिँ सतावटको बावजुद पनि, कठिन अवस्थाको बावजुद पनि उसले येशू ख्रीष्टलाई पछ्याइराखेको छ। एउटा परिपक्व विश्वासीको जीवनमा चाहे जस्तोसुकै किन नहोस्, जस्तोसुकै कठिनाइ किन नआओस्, जस्तोसुकै घटीकमी किन नआओस्, जस्तोसुकै अप्ठ्यारो परिस्थिति किन नआओस्, उसलाई थाहा छ अनि येशू ख्रीष्ट चाहिँ वास्तविक हुनुहुन्छ। उसले येशू ख्रीष्टलाई, येशू ख्रीष्टमा भएको मुक्तिलाई पाएको छ, पाप क्षमालाई पाएको छ, उसले येशू ख्रीष्टलाई जानेको छ, उसले येशू ख्रीष्टको योजनालाई बुझेको, उसलाई थाहा छ बाइबल कति शक्तिशाली छ, परमेश्वरको वचन कति शक्तिशाली छ, उसले कति अपरम्पार चाहिँ अनुग्रह पाएको छ, कति कृपालु दयालु परमेश्वर हुनुहुन्छ र त्यो कृपालु दयालु परमेश्वरले कति सामर्थ्य दिन सक्नुहुन्छ हामीलाई विश्वासी जीवन जिउनको। अनि जब एउटा विश्वासी, एउटा परिपक्व विश्वासी छ, जस्तो सुकै कठिन अवस्थामा पनि उसले धीरज धारण गरिरहेको छ। त्यही भएर यहाँ चाहिँ धीरजलाई चित्रमा ल्याउँदछ। ठ्याक्कै योभन्दा अगाडि चाहिँ हिब्रूको पुस्तक हामी देख्न सक्छौँ। हिब्रूको पुस्तक पनि अत्यन्तै सुन्दर छ। अनि हिब्रूको पुस्तकको निचोड भनेको यो हो कि हो हामीले मुक्ति पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ, हाम्रो मुक्ति सुनिश्चित छ, हामीले मुक्ति गुमाउँदैनौँ, हामी स्वर्गीय नागरिक हौँ, हामी परमेश्वरका सन्तान हौँ, हामी स्वर्गीय स्थानमा बसालिएका छौँ। अनि केही समय, केही छोटो समय हामी यो पृथ्वीमा छौँ, अनि हामी सधैँ यो पृथ्वीमा रहने छैनौँ। यो पृथ्वीबाट परमेश्वरले हामीलाई उठाएर लानुहुन्छ, ऱ्याप्चरमा उहाँले हामीलाई उठाएर लानुहुन्छ र आफूसँग राख्नुहुन्छ। येशू ख्रीष्ट जहाँ जहाँ जानुहुन्छ हामी त्यहीँ त्यहीँ जान्छौँ। हो, हामीले मुक्ति पाएका छौँ, हामीसँग अनन्त जीवन छ, स्वर्ग हाम्रो सुनिश्चित हो, हामी स्वर्गीय स्थानमा बसालिएका छौँ। तर केही समय हामी यो पृथ्वीमा रहन्छौँ। अनि हिब्रूको पुस्तकले भन्न खोजेको यो हो कि यो केही समय विश्वासीहरू, यो केही समय यो पृथ्वीमा रहन्जेलसम्म तिमीहरूले निरन्तर येशू ख्रीष्टमा विश्वास गरेको म चाहन्छु र निरन्तर धीरज धैर्य धारण गरेको म चाहन्छु। अनि हिब्रूको पुस्तकले विश्वासीहरूलाई दिने उत्साह भनेको यो हो कि हाम्रो यति महान महापुजारी हुनुहुन्छ जसले हाम्रो निम्ति स्वर्गमा अन्तर्विन्ती गरिराख्नु भएको छ, जसले सम्पूर्ण कुरामाथि विजय हासिल गर्नुभएको छ। अनि हामी केही छोटो समय यो पृथ्वीमा छौँ, अनि यो छोटो समयसम्म हामी विश्वास गरिराखौँ, अनि हामीले जसमाथि विश्वास गरेका छौँ त्यसलाई बलियो गरी पक्रिराखौँ। त्यसपछि हामी त्यसबाट दायाँ बायाँ नलागौँ। उत्साह दिँदछन् यहाँ छु, किनकि हामीले सत्यलाई पाएका छौँ, किनकि हामीले साँचो कुरा पाएका छौँ, किनकि हाम्रो परमेश्वर, हाम्रो येशू ख्रीष्ट चाहिँ वास्तविक हुनुहुन्छ। हामी विश्वास गरेर जे कुरामा तिमीहरूले विश्वास गरेका छौ, जसलाई तिमीहरूले विश्वास गरेका छौ, त्यसलाई निरन्तर पक्रिराख। अनि त्यसपछि हिब्रूको विश्वासीहरू चाहिँ आफ्नो विश्वासको कारणले उनीहरू सतावटमा परिरहेका थिए, उनीहरूलाई धेरै प्रश्नहरू सोधिएको थियो। अनि त्यसपछि हिब्रूका लेखकले भन्दछन् पवित्र आत्माबाट प्रेरणा पाएर, निरन्तर विश्वास गरिराख, तिमीहरूले सत्य कुरालाई विश्वास गरेका छौ, तिमीहरूले येशू ख्रीष्टलाई विश्वास गरेका छौ। हाम्रो निम्ति सुन्दर कुराहरू परमेश्वरले राख्नुभएको छ। अनि केही समय मात्र, छोटो समय मात्र हामी यो पृथ्वीमा रहन्छौँ र यो समयमा कहिलेकाहीँ सुख सुविधा हुन्छ, कहिलेकाहीँ जाँच आउँछ, कहिलेकाहीँ परीक्षा आउँछ, कहिलेकाहीँ दुःख कष्ट आउँछ, कहिलेकाहीँ घटी कमी आउँछ। अनि त्यो समयमा पनि विश्वासमा पक्रिराख, किनकि येशू ख्रीष्ट वास्तविक हुनुहुन्छ। अनि धैर्य धारण गर, धीरज गर। त्यो छोटो समयमा धैर्य धारण गरिराख, धीरज गरिराख, कारण किन हाम्रो निम्ति जे कुरा परमेश्वरले राख्नु भएको छ त्यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि यहाँ छु याकुबले पनि त्यही कुराहरू लेख्दैछन्। यहाँ छु, हो तिमीहरूले येशू ख्रीष्टलाई चिनेका छौ, हो तिमीहरूले येशू ख्रीष्टमाथि विश्वास गरेका छौ, उहाँ चाहिँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। अनि यो संसारले तिमीहरूलाई मन पराउँदैन, तिमीहरू जहाँ छौ त्यही छेउ संसारले सताइरहेको छ, त्यही छेउ संसारले सताइरहेको छ। तर याद गर एउटा कुरा, अनि यसले तिमीहरूलाई हुर्काउँछ, यसले तिमीहरूलाई परिपक्व बनाउँदछ। अनि त्यही भएर उनले यहाँ छेउ 4 पदमा, तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ। अनि यो सिद्ध भन्नुको मतलब दुईटा अर्थ छ। एउटा चाहिँ हामी पदीय रूपले सिद्ध छौँ, हामीले मुक्ति पाएका छौँ, हाम्रो पाप क्षमा भएको छ। जब पनि परमेश्वरले हामीलाई हेर्नुहुन्छ, येशू ख्रीष्टमा हेर्नुहुन्छ, हामी येशू ख्रीष्टमा छौँ र हामी सिद्ध छौँ। हामी सिद्ध हुनु पर्दैन, हामी सिद्ध छौँ। हामीले आफैलाई सिद्ध बनाउनु पर्दैन, उहाँले हामीलाई सिद्ध बनाउनु भएको छ। पदीय रूपमा हामी सिद्ध छौँ। अनि जबसम्म हामी यो संसारमा रहन्छौँ, यसको दोस्रो अर्थ यो हो कि परिपक्वता। विश्वासी चाहिँ विश्वासमा हुर्केको चाहनुहुन्छ परमेश्वर, येशू ख्रीष्टले परिपक्व भएको चाहनुहुन्छ, आत्मिक जीवनलाई बुझेको उहाँले चाहनुहुन्छ, पारिवारिक जीवनलाई बुझेको उहाँले चाहनुहुन्छ, मण्डलीको विषयमा जानेको बुझेको उहाँले चाहनुहुन्छ, मिसनको विषयमा जानेको बुझेको उहाँले चाहनुहुन्छ। पास्टर अगुवाहरू को हुन्, बाइबलको प्रचार गरिन किन महत्त्वपूर्ण छ, बाइबलद्वारा शिक्षा पाउन किन महत्त्वपूर्ण छ, त्यो कुरा चाहिँ जानेको येशू ख्रीष्टले चाहनुहुन्छ। अनि त्यही कुरा याकुबले चाहिँ विश्वासीहरूलाई भन्दैछ। याद आउँछ, जब हामी हिब्रू 5 अध्यायमा जान्छौँ भने 5 अध्यायको 11 पददेखि हामी पढ्न सक्छौँ, उहाँको विषयमा भन्नुपर्ने कुरा हामीसँग धेरै छन्, धेरै छन्। हेर्नुहोस् त, हामी यहाँ छेउ प्रत्येक शनिबार दुईवटा सङ्गति हुन्छ, अनि त्यसपछि बुधबार पनि सङ्गति हुन्छ। वा यदि हजुरहरूलाई त्यो समयमा खाली छ भने आउन सक्नुहुन्छ। यसरी नै हामी त्यहाँ छेउ भेला हुन्छौँ। हप्तैभरि बाइबल कलेजको क्लासहरू भइरहेको छ। अनि यहाँ मात्र होइन, यो पेप्सी कोलाको मुख्य मण्डली चाहिँ वरपर पनि फैलिएको छ, नेपालभरि फैलिएको छ। अनि हामी पुलपिटबाट भनेको भनेको छौँ, भनेको भनेको छौँ, तर कहिले पनि सिद्धिँदैन। धेरै छ, यति छ, यति छ, यति धेरै कुराहरू छ। हरेक दिन हामी परमेश्वरको विषयमा कुरा गरिराख्न सक्छौँ। अनि हिब्रूका लेखकले भन्छन्, उहाँको विषयमा भन्नुपर्ने कुराहरू हामीसँग धेरै छ, अझ धेरै छ हामीसँग, कहिले पनि सकिँदैन, होइन, धेरै छ। वाह! अनि अर्थ बताउनु कठिन छ। कतिपय कुराहरू हामीलाई बुझ्न अलिकति कठिन हुन्छ बाइबलको कुराहरू, तर असम्भव भन्ने छैन। होला, कठिन होला कतिपय कुराहरू, तर त्यो असम्भव भन्ने छैन। कारण किन? हामीसँग पास्टर शिक्षकहरू हुनुहुन्छ जसले बाइबललाई जान्नुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ जसले वचन हाम्रो हृदयमा भरिपूर्ण पारिदिनुहुन्छ। कि अर्थ बताउन कठिन छ, किनकि तिमीहरू सुन्नमा बोधा भएका छौ, अपरिपक्व छौ भन्न खोजेको, विश्वासी होइन भन्न खोजेको होइन। तिमीहरू विश्वासी हो, मुक्ति पाएका छौ, तिमीहरू स्वर्गमा हुन्छ। अनि वाह हो, येशू ख्रीष्टले तिमीहरूको पाप क्षमा गर्नुभएको छ। हिब्रूका चाहिँ विश्वासीहरूलाई त्यही भन्दछन्, अनि हामीलाई पनि त्यही हो, तर बोधा भएका छौँ, किनकि समय अनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने, होइन, सबै गुरु हुनुपर्छ भन्न खोजेको होइन, तर हामीले अरूलाई डोर्याउन सक्ने हुनुपर्दछ।
यहाँ चाहिँ हिब्रूका लेखकले भन्दैछन् कि लामो समय भइसक्यो तिमीहरू विश्वास गर्नु, अब त अरूलाई पो यो सत्यतामा डोर्याउनु पर्ने हो, अरूलाई पो क्रिस्चियन बनाउनु पर्ने हो त, भन्नुको मतलब अरूलाई पो मुक्तिको सन्देश सुनाएर नयाँ जन्ममा डोर्याउनु पर्ने हो त, अरूलाई पो परमेश्वरको विषयहरूमा सिकाउनु। तिमीहरूले यति सिकेका छौ, अब त अरूलाई सिकाउन सक्नुपर्ने, आफ्नो छोरालाई, आफ्नो छोरीलाई, आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई, आफ्नो वरपर रहेका मानिसहरूलाई चाहिँ सिकाउन सक्नुपर्ने हुन्छ। तर परमेश्वरका वचनका सुरुका शिक्षाहरूको फेरि तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ। अनि तिमीहरू यस्तै भएका छौ जसलाई खँदिलो खानेकुरा होइन तर दुधै चाहिन्छ। याद छ नि, सानो बेलामा दुध नभए हुँदैन। अनि वचनलाई पनि दुधसँग तुलना गरिएको छ। हामीलाई बाइबलका साधारण शिक्षाहरू, होइन, बप्तिस्मा के हो, प्रभुभोज के हो, मुक्ति के हो, अनन्त सुरक्षा के हो, त्यसपछि वरदानहरू के हो, अनि त्यसो सुन्दर सुन्दर कुराहरू छ, अनन्त जीवन के हो, होइन, सुन्दर सुन्दर कुराहरू छ। तर त्यति मात्र होइन, त्यसो खँदिलो कुराहरू पनि छ। अनि हामी बाइबलमा गहिरिन जरुरी छ, वचनमा गहिरिन जरुरी छ। जसलाई खँदिलो खानेकुरा होइन तर दुधै चाहिन्छ, किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ। ऊ हामी सबैजना बालक थियौँ। अनि एउटा यस्तो समय थियो, मैले पनि येशू ख्रीष्टलाई विश्वास गरेको थिएँ, मलाई थाहा थियो येशू ख्रीष्टमा मुक्ति छ, उहाँ मेरो पापको निम्ति क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, तर सबै कुराहरू थाहा थिएन। हामी त्यही अवस्था, सबैजना त्यही अवस्थाबाट आयौँ। हामी सबैजना बालकै जस्तो छौँ। त्यो राम्रो कुरा, हामी बिस्तारै सिक्दैछौँ, बिस्तारै जान्दैछौँ, हामी बाइबललाई सुन्दैछौँ, हामी परमेश्वरलाई सुन्दैछौँ, हामी हाम्रो पास्टर शिक्षकहरूलाई सुन्दैछौँ, हामी बाइबललाई पढ्दैछौँ, हामी हुर्किँदैछौँ, हामी पढ्दैछौँ। हो, सुरुमा हामी त्यो बच्चा जस्तै दुध नभई नहुने सजिलो कुराहरू चाहिँ बुझ्थ्यौँ, अनि जब बाइबलबाट गहिरो गहिरो कुराहरू आउँथ्यो अनि हामी के हो के हो जस्तो हुन्थ्यो। त्यो चाहिँ हामी सबैको, मेरो पनि वास्तविकता त्यही नै हो, हामी सबैको वास्तविकता त। तर हामी हुर्केको परमेश्वरले चाहनुहुन्छ, हो, हुर्केको परमेश्वरले चाहनुहुन्छ। एउटा बच्चा चाहिँ हुर्केको चाहिँ उसको आमा बुवाले चाहन्छ, होइन? हाम्रो बाल बच्चा चाहिँ सधैँ 2 फिटकै भएको हामी चाहन्छौँ र चाहँदैनौँ भन्दैन, हुर्केको हामी चाहन्छौँ, बढेको हामी चाहन्छौँ। अनि विश्वासी चाहिँ कसरी हुर्किन्छ? जति उसले परमेश्वरको वचनलाई सुन्छ, जति उसले बाइबललाई सुन्छ, बाइबललाई पढ्छ, बाइबललाई अध्ययन गर्छ, बाइबललाई मनन गर्छ, परमेश्वरको वचनलाई आफ्नो प्राणमा, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले ऊ जिउँदछ। हामी रोटी खान्छौँ, शारीरिक रूपमा जिउँछौँ, शारीरिक रूपमा हुर्किन्छौँ, त्यसरी नै हामी आत्मिक रूपमा वचन खान्छौँ र हामी हुर्किँदै जान्छौँ, हामी बढ्दै जान्छौँ। अनि यहाँ छेउ त्यही भन्दैछन् 14 पदमा, तर खँदिलो खानेकुरा पुरा बढेका मानिसका निम्ति हो। हामी पुरा बढेको मानिस भएको परमेश्वरले चाहनुहुन्छ, जसका ज्ञानेन्द्रियहरू काम परिपरिकन दुवै असल र खराब रुच्याउनको निम्ति अभ्यस्त भएका छन्। अनि अरू बाइबलमा अरू धेरै खण्डहरू छन् कि परमेश्वर चाहिँ हामी परिपक्व भएको चाहनुहुन्छ। अनि त्यसपछि परिपक्व विश्वासीको अनि पहिलो छाप भनेको चाहिँ ऊ जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि ऊ आफ्नो विश्वासमा निरन्तर भइराख्दछ, उसले हरेस खाँदैन। यो चाहिँ निश्चित हो कि हामी चाहिँ परमेश्वरमा विश्वास गर्छौँ, हामी चाहिँ येशू ख्रीष्टमा विश्वास गर्छौँ, जो सत्य परमेश्वर हुनुहुन्छ, जो जीवित परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुने, हामीलाई अनुग्रह गर्नु, हाम्रो निम्ति क्रुसमा टाँगिने येशू ख्रीष्टमाथि हामी विश्वास गर्छौँ। अनि हामीलाई थाहा छ येशू ख्रीष्टलाई मन नपराउने एउटा प्राणी छ जो येशू ख्रीष्टको विरुद्धमा छ, जो येशू ख्रीष्ट जस्तो हुन चाहन्छ, तर त्यो असम्भव, जो शैतान र उसका दुष्ट आत्मा, जसलाई हामी पतित स्वर्गदूत भनेर हामी भन्छौँ, ऊ चाहिँ निरन्तर परमेश्वरको विरुद्धमा रहेको हामी पाउन सक्छौँ। अनि यो संसार चाहिँ केही समयको निम्ति उसकै नियन्त्रणमा छ। अनि उसले जति सक्दो परमेश्वर विरोधी गतिविधिहरू, येशू ख्रीष्ट विरोधी गतिविधिहरू गर्दछन्। अनि हामीलाई थाहा छ हामी सत्यमा छौँ, हामीले साँचो परमेश्वरलाई पाएका छौँ, र पनि यो संसारले हामीलाई मन पराउँदैन, र पनि यो संसारले ख्रीष्टलाई मन पराउँदैन। उनीहरूले विश्वासीहरूलाई सताउँछ, उनीहरूले विभिन्न नाममा विभिन्न स्वरूपहरूमा चाहिँ सतावट चाहिँ वास्तविक हो, होइन? अहिले हामीले कुटाइ खाइरहेका त छैनौँ होला, तर कम्तीमा पनि हाम्रा आफन्तहरूले अलिकति अर्कै तरिकाले हेर्छन्, अलिकति अर्कै तरिकाले हेर्छन्। यिनीहरू को हुन्? यिनीहरू क्रिस्चियनहरू, उनीहरूले साधारण रूपमा मन पराउँदैन। क्रिस्चियनहरू नाचेको गाएको, क्रिस्चियनहरूले येशू ख्रीष्टको विषयमा सुसमाचार सुनाएको, त्यहाँ विभिन्न किसिमका यस्ता स्वरूपहरू छन्। तर एउटा परिपक्व विश्वासीले चाहिँ त्यसलाई सहन सक्छ। कारण किन? उसले येशू ख्रीष्टलाई चिनेको छ। कारण किन? परमेश्वरको वचन उसको हृदयभित्र गहिरो रूपले बास गरेको छ। अनि उसलाई थाहा छ, हो दुःख कष्ट आउँछ, त्यो शैतान वास्तविक छ, शैतानको प्रणाली वास्तविक छ अनि यो संसारिक नियम उसकै नियन्त्रणमा छ। यहाँ चाहिँ पुरानो पाप स्वभाव छ, मानिसहरू पतन र पापमा जिरहेका छन् र उनीहरूले साँचो कुरालाई, सत्य कुरालाई, परमेश्वरलाई चाहिँ उनीहरूले मन पराउँदैनन्। अनि जस्तोसुकै अवस्थामा पनि एउटा परिपक्व विश्वासी चाहिँ उसले निरन्तर येशू ख्रीष्टलाई विश्वास गर्छ, त्यो पनि खुसी साथ, दुःखमा होइन, खुसी साथ। किनकि उसले धीरजलाई जानेको छ, किनकि उसले विश्वासलाई जानेको छ, किनकि उसले येशू ख्रीष्टलाई जानेको छ, येशू ख्रीष्टमा गइरहेको छ, उसले वचनबाट शिक्षा पाएको छ, ऊ सिपालु भएको छ, ऊ एउटा वयस्क मानिस भएको छ। उसले परमेश्वरको वचनबाट आधारभूत कुराहरू पनि सिकेको छ, परमेश्वरको वचनको गहिरा गहिरा कुराहरू पनि सिकेको छ। उसलाई थाहा छ जीवन के हो भनेर, उसलाई थाहा छ किन परमेश्वरले उसलाई सृष्टि गर्नुभयो, उसलाई थाहा छ किन परमेश्वरले उसलाई यो संसारमा राख्नुभयो, उसलाई थाहा छ उसैलाई बचाउनको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि केही समयको निम्ति हामी यो पृथ्वीमा छौँ अनि यो पृथ्वीमा रहन्जेलसम्म सधैँ आराम, विश्राम, आरामदायी हुन्छ भन्ने छैन। हामी क्रिस्चियन भएको कारणले, विश्वासी भएको कारणले यहाँ चाहिँ विरोधीहरू छन् र पनि यो विश्वासी चाहिँ परिपक्व भइरहेको छ, ऊ वचनमा हुर्किरहेको छ, उसले येशू ख्रीष्टलाई पाएको छ। अनि यो कुरालाई चाहिँ अनि उसले सहन सक्छ। यो कुरा खुसी साथ, आनन्द साथ, गनगन गरेर होइन। एउटा परिपक्व विश्वासीले आफ्नो जीवनमा कहिलेकाहीँ परिवारमा सम्बन्धहरूमा सङ्घर्ष होला, कहिलेकाहीँ विवाहमा सङ्घर्ष होला, कहिलेकाहीँ सामाजिक सङ्घर्ष होला, आर्थिक सङ्घर्षहरू होला, स्वास्थ्यको सङ्घर्षहरू होला। अनि त्यहाँ चाहिँ धेरै त्यसका बावजुद पनि उसले परमेश्वरलाई अनुभव गरेको कारणले, येशू ख्रीष्टलाई अनुभव गरेको कारणले उसले मुक्ति पाएको छ। मुक्ति पाएको मात्र होइन, उसले मुक्तिलाई अनुभव पनि गरेको छ। यो एउटा परिपक्व विश्वासी हो, जसको कारणले उसलाई थाहा छ, उसलाई थाहा छ किन यो संसारमा यो कुराहरू भइरहेको छ, किन मानिसहरूले येशू ख्रीष्टलाई मन पराउँदैन, उसलाई थाहा छ। अनि उसले धीरज धारण गर्छ, उसले धैर्य गर्छ, ऊ निर्माण भयो, परमेश्वरले उसलाई खार्नु भएको, निर्माण गर्नुभएको कुरा चाहिँ उसले बुझ्दछ। अनि याकुबले यो पत्र चाहिँ विश्वासीहरूलाई, तपाईँ हामीलाई यही उद्देश्यको निम्ति लेख्दछन् कि एउटा परिपक्व विश्वासी हुनको निम्ति। अनि उसले भन्दछन्, एउटा परिपक्व विश्वासीले चाहिँ वचन सुन्छ र पालना गर्छ। त्यही भएर सुन्ने मात्र होइन, पालना गर्ने पनि हो। जस्तोसुकै कठिन अवस्थामा पनि ऊ निरन्तर येशू ख्रीष्टलाई पछ्याइराख्छ, ऊ परमेश्वरको वचनलाई सुन्छ, उसले चाहिँ पालना गर्छ। त्यसपछि 2 अध्यायमा गएर एउटा परिपक्व विश्वासीले पक्षपात गर्दैन। त्यसपछि 3 अध्यायमा एउटा परिपक्व विश्वासीले चाहिँ आफ्नो जिब्रोलाई लगाम लाउँछ। जिब्रोको विषयमा त्यहाँ चाहिँ बताइएको छ। एउटा परिपक्व विश्वासीसँग स्वर्गीय बुद्धि छ, मुनिबाटको तलबाटको बुद्धि होइन, जुन संसारिक, शैतानिक र शारीरिक छ, तर उसँग स्वर्गबाटको बुद्धि छ। अनि अर्को कुरा, ऊ संसारबाट टाढा रहन्छ। उसलाई थाहा छ यो संसारिक नियम कस्तो छ। अनि पास्टर बुवाले बारम्बार उदाहरण दिनुहुन्छ, जति हामी संसारसम्म नजिक भयौँ त्यति नै हामी परमेश्वरबाट टाढा हुँदै जान्छौँ, जति हामी परमेश्वरसँग नजिक भयौँ त्यति नै संसारबाट चाहिँ हामी टाढा हुँदै जान्छौँ। र एउटा परिपक्व विश्वासी चाहिँ हो, ऊ यो संसारमा छ, यही संसारमा छ, हामी यो संसारका हौँ, हामी यो संसारमा छौँ तर संसारका होइनौँ भन्ने शिक्षा उसले जानेको छ। अनि त्यति मात्र होइन, उसले धीरज धर्दछ। एउटा परिपक्व विश्वासीले चाहिँ धीरज धर्दछ। एउटा परिपक्व विश्वासीले चाहिँ निरन्तर प्रार्थनामा विश्वास गर्दछ। त्यही भएर अन्तिममा चाहिँ एलियाको उदाहरण दिँदै प्रार्थना गर्नुको निम्ति उत्साह दिएको हामी देख्न सक्छौँ। अनि यही कुरा येशू ख्रीष्टले आज हामीलाई यो वचनबाट शिक्षा दिन चाहनुहुन्छ। ओके, परमेश्वर।